नेपाली ध्वजावाहक शाही नेपाल वायु सेवा निगम कुनै बेला युरोपदेखि जापानसम्म र चीनमा समेत स्थापित वायु सेवा थियो। विदेशी पर्यटकहरू तत्कालीन आरएनएसी को टिकट उपलब्धताको आधारमा नेपाल आउने तालिका बनाउने गर्दथे। त्यति मात्र होइन, नेपाल आउने विदेशी एयरलाइन्सका पाइलटहरू काठमाडौँ आउन नेपाली पाइलटको सहयोग लिने गर्दथे। विदेशमा त्यसरी छवि बनाएकै समयमा देशभित्र पनि कुना कन्दरासम्म हवाई सेवा उपलब्ध रहेको थियो। निगमले 2043 सालमा दक्षिण एसियामै त्यति बेलाको अत्याधुनिक प्रविधियुक्त बोइङ 756 विमान ल्याएर सेवा शुरू गरेको थियो। 2046 सालको राजनैतिक परिवर्तनसँगै निगममा बढेको राजनैतिक हस्तक्षेप र घरेलु आकाशमा निजी क्षेत्रका एयरलाइन्सहरूसँग प्रतिस्पर्धा गर्न नसक्दा वायु सेवा निगमको ओह्रालो यात्रा शुरू भयो। हुँदाहुँदै अहिले त निगमले आन्तरिक उडान नै गर्न छोडेको छ। 2015 साल असार 17 गतेदेखि DC-3 विमानबाट शुरू गरेको उडानको यात्रा शुरू गरेको निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानको लागि दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी छन् भने आन्तरिक उडानको लागि तीनवटा ट्विन अटर रहेका छन्। कोभिड-19 भन्दा अघिसम्म आन्तरिक र बाह्य गरी 36 गन्तव्यमा उडान भर्दै आएको निगमले कोरोनापछि आन्तरिकतर्फ 7 र अन्तर्राष्ट्रियतर्फ 4 गन्तव्यमा मात्रै उडान गर्दै आएको छ। आन्तरिक उडानका लागि चीनबाट अनुदान र ऋणमा ल्याइएको विमान मध्ये दुईवटा ग्राउन्डेड छन् भने एउटा कोभिड अघि नै नेपालगंजमा दुर्घटना भएर थन्किएको थियो। यसै गरी दुईवटा MA-60 विमान मध्ये एउटा ग्राउन्डेड छ भने एउटा मात्रै उडानमा छ। साथै तीनवटा ट्विन अटर विमान मध्ये एउटा ग्राउन्डेड छ, दुईवटा उडानमा छन्। अन्तर्राष्ट्रिय उडानतर्फको न्यारोबडी सगरमाथा विमान 3 दिनमै दोस्रो पल्ट ग्राउन्डेड हुन पुगेपछि एउटा विमानले मात्रै उडान भरिरहेको छ। एकपछि अर्को गरी विमानहरू ग्राउन्डेड हुन पुग्दा पछिल्लो पटक काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रु प्रभावित बन्दा यात्रुहरूले शास्ति त भोग्नु परेको छ नै, न्यारोबडी सगरमाथाको मर्मतमा लापरवाही गरिँदा निर्धारित हङकङ उडान रद्द हुन पुगेको थियो।
निगमको न्यारोबडी जहाज 9N AKW कलसाइनको जहाजमा हाइड्रोलिकमा समस्या भएको हो र त्यसको मर्मत पनि भइसकेको छ र मर्मत पश्चात सिभिल एभिएसनबाट त्यसको निरीक्षण भएपछि छलफल भइरहेको छ र त्यो जहाज पनि चाँडै नै अपरेसनमा आउनेवाला छ। र यसले हेर्दाखेरि सर्ट टर्ममा अल्प समयको लागि मात्रै जहाजमा चाहिँ केही अलिकति जहाज नभएको हो कि भने जस्तो देखिएको हो, तर त्यस्तो होइन। यसमा सिजनमा कमाउने हुन्छ भने परेको अवस्थामा हामीले खर्च गर्नुपर्ने हातखुट्टा कमाउनु हुँदैन। एयरलाइन्स बिजनेस भनेको अलिकति ठुलै खालको भोल्युममा कारोबार हुने बिजनेस हो। कमाइ हुँदाखेरि दिनमा 5-7 करोडको कमाइ हुन्छ भने खर्च पनि 3-4 करोड हुन्छ भनेपछि त्यसलाई हामीले रेगुलर बिजनेसको रूपमा लिएका छौँ।
न्यारोबडीको हाइड्रोलिक सम्बन्धी सिल मर्मत गर्दा अनधिकृत ग्लूले सिल टाँसेकै कारण विमान ग्राउन्डेड भएपछि हङकङ जाने यात्रुलाई अर्को न्यारोबडी लुम्बिनीले गत मंगलबार राति उडाउने प्रबन्ध गरिएको थियो। यसबाट लुम्बिनीका लागि निर्धारित मंगलबार रातिको दोहा उडान अर्को दिनलाई सारिएको थियो, जसका कारण यात्रुले त शास्ति बेहोर्नु पर्यो नै, यद्यपि निगमले पनि ठूलो आर्थिक भार बेहोर्नु परेको छ।
हरेक 2-2 वर्षमा जहाजको सी चेक हुन्छ। सी चेक भनेको त्यसको अलि भित्रैसम्म धेरै कुराहरू नियमित रूपमा गर्नुपर्ने मेन्टेनेन्स कार्यहरू हुन्छ। यसमा हाम्रो पहिलेको अपेक्षा एक महिनाभित्रमा जहाज आउँछ भन्ने थियो, तर काम गर्दै जाँदाखेरि मेन्टेनेन्सको कार्य गर्दै जाँदाखेरि पहिले दिएको जुन जब अर्डर अनुसारभन्दा अलिकति बढी काम भएको कारणले गर्दा केही समय लाग्न गएको हो। र त्यसलाई हामीले सामान्य रूपमै लिएका छौँ। एउटा मर्मतमा हामीले चाहिँ कुनै कम्प्रोमाइज गर्ने कुरा पनि हुँदैन, गर्नुपर्ने कुरा स्ट्यान्डर्ड जे हो त्यो गर्नु नै पर्छ। जहाज छिटो चाहियो भनेर मर्मत नसकिकन ल्याउने कुरा पनि भएन।
एउटा वाइड बडी विस्तृत मर्मत सी चेकका लागि 2 महिनादेखि इटलीमा अलपत्र छ। अर्को वाइड बडी सी चेककै लागि बुधबार बेलुकी इटली पठाउँदैछ। यता आन्तरिक उडानमा रहेका 3वटा ट्विन अटर मध्ये एउटा मात्रै उडानमा रहेकोमा त्यो पनि नेपालगंजमा बिग्रिएर अलपत्र छ। तालिका अनुसार बेलैमा मर्मतमा नपठाउने, पठाए पनि लेटर अफ क्रेडिट एलसी बेलैमा नखोल्ने, भोक्तानीमा ढिलाइ गर्ने गर्दा निगम अन्तर्राष्ट्रिय र आन्तरिक उडानमा यति बेला लगभग विमानविहीन अवस्थामा पुगेको छ। निगमको यो लथालिङ्ग अवस्थामा सरकारले प्रभावकारी हस्तक्षेप नगर्ने हो भने नेपाल वायु सेवा निगममा ताला नलाग्न भन्न सकिँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राजभण्डारी।